गजल सुनाउनको लागि त मैले धृष्टता गर्न चाहन्न, स्वर छैन, स्वर नभएको कारणले म सञ्चारकर्मीबाट पूर्व सञ्चारकर्मी हुन पुगेको अवस्था हो। त्यो भएर म मूलत कविता र कथा लेख्छु र आज म कविता नै सुनाउन गइरहेको छु। राम्रो नराम्रो जस्तो भयो भने सुनिदिनु होला। कविताको शीर्षक छ बाटो हराएको साँझ। यो चाहिँ परदेश आएको मान्छेले आफ्नो एउटा भोगाइलाई सम्पूर्ण परदेशियाका मनहरूको प्रतिनिधित्व गरेर एउटा पात्र, म पात्रबाट लेखेको छु। बाटो हराएको साँझ। खाँदा खाँदैको आधा गाँस छोडेर, खाँदा खाँदैको आधा गाँस छोडेर, आधा निदमा उठेर, फुल्दै गरेको आधा जवानी छाडेर हिँडेको हुँ परदेश। खाँदा खाँदैको आधा गाँस छाडेर, आधा निदमा उठेर, फुल्दै गरेको आधा जवानी छाडेर हिँडेको हुँ परदेश। अङ्गालोभरिकी श्रीमती छाडेर, आँखाको नानी जस्तै काखका छोरा रुवाएर, बुढी आमाको आँखामा आँसुको भेल बगाएर, पिताजीको भरोसालाई धुलोमा मिलाएर एका बिहानै छाडेको हुँ घर, हिँडेको हुँ परदेश। भित्र्याउन तयार लह लह बाली छाडेर, चियर्स भन्दै गिलास जुदाउने साथी छाडेर, हिँड्ने गोरेटो बाटाहरू छाडेर, अङ्गालो मार्ने शीतल बतास छाडेर, स्पर्श गर्ने दिउँसोको पारिलो घाम छाडेर, भाले नबास्दै चढेको हुँ काठमाडौँ जाने बस, बोकेको हुँ भिजा लागेको पासपोर्ट र उडेको हुँ खाडीको अमुक ठेगानामा लैजाने जहाज। यसरी म एक दिन परदेश लागेको हुँ। सोच्थेँ मैले केवल आफ्नो गाउँ छाडेँ, सोच्थेँ मैले केवल आफ्नो गाउँ छाडेँ, देश नामको एउटा भूगोल मात्र छाडेँ, तर सोच्थेँ मैले केवल आफ्नो गाउँ छाडेँ, देश नामको एउटा भूगोल मात्र छाडेँ, तर सँगै मेरो आत्मविश्वासले पनि देश छाडेको रहेछ। अचेल गुमाएको छु आफूले छाडेर आएको क्षितिजतिर फर्केर ढुक्कले आफूलाई वीर नेपाली भन्ने आत्मविश्वास पनि। साँच्ची अचेल म परदेशी भएको छु। पहाडबाट मुस्कुराउँदै झर्ने बिहान छाडेर, मलाई हर साँझ कुरिरहने आँगन छाडेर, पहाडबाट मुस्कुराउँदै झर्ने बिहान छाडेर, मलाई हर साँझ कुरिरहने आँगन छाडेर, हर रात म मडारिँदा पनि सही दिने बिस्तारा छाडेर, म रुँदा उदासिने, म हाँस्दा मुस्कुराउने प्रिय ऐना छाडेर, हजार पटक ठेस लागेपछि आफ्नै लाग्न थालेका बाटाका ढुङ्गाहरू छाडेर, पँधेरामा पँधेर्नी आउनु अगावै र सूर्यमुखी फुल अन्तिम प्रहर बिडाउँदै गर्दा छाडेको हुँ घर, हिँडेको हुँ परदेश। सोचेको थिएँ मैले मेरो माटोको गन्धलाई मात्रै छाडेको हुँ, सोचेको थिएँ मैले मेरो माटोको गन्धलाई मात्रै छाडेको हुँ, बाबु सन्चै छौ भनी सोध्ने प्रियजनलाई मात्र छाडेको हुँ, छारिदिने एउटा आकाश मात्र छाडेको हुँ, आँगन मात्र छाडेको हुँ, तर छुटेछन् थुप्रै थुप्रै कुरा, तर छुटेछन् थुप्रै थुप्रै कुरा, जस्तो कि आँखामा सपना छुटेछन्, पाइतालामा गन्तव्य छुटेछन्, फुलमा रङ्ग छुटेछन्, प्रेमको कबुलनामामा दस्तखत गरेको रुमाल छुटेछन्। छुटाउनै नहुने थुप्रै थुप्रै कुराहरू छुटेछन्, तिर्खाउँदा हत्केलाले पानी उगाउने इनार छुटेछन्, छुटाउनै नहुने थुप्रै थुप्रै कुराहरू छुटेछन्, तिर्खाउँदा हत्केलाले पानी उगाउने इनार छुटेछन्, आफ्नै बिम्ब नदीमा हेर्न म उभिने किनार छुटेछन्,